ओके गाइस, रात्रिकालीन समयमा हामी छौँ। समसाँझ भएको छ, तुवालो लागेर कुहिरो लागेर धुम्म भएको छ, आकाश धुम्मिएको पनि निकै दिन भइसकेको छ। सो आज हामी खिचिदेम्बामा चाहिँ छौँ। खिचिदेम्बा गाउँपालिका खिची चण्डेश्वरी माझगाउँमा हामी अहिले यता लप डाँडातिर हामी आइरहेका छौँ। ल।
यो हाम्रो उहिलेको बुढापुर्खा घर हो। यो उहिलेको पुर्खौली घर, यो बुढा पुर्खौली घर। यो नरेश दुवारेको बाटो पुर्खौली घर हो। यो चाहिँ पुर्खौली घर, पुर्खौली घर। नरेश दुवारेको बाटो पुर्खौली घर हो, यो हो पहिला हाम्रो।
यही गाउँबाट सिङ्गो गाउँ मान्छे यो घरबाट सबै फैलिएको कि के हो?
है, यो पुर्खौली बुढापाका नरेश दुवारेको बाटो घर यो हो।
अनि यो बाटो चाहिँ कहाँ कहाँ फैलियो?
यो बाटो उता सबै कहाँ कति भन्छ क्यु तनुवा सबै छन्, पोखरी सबै छन्, जू सबैजना छ उता। तनुवा पोखरी लिएर चाहिँ सेनी सबै फैलिएका छन्।
अनि यो
कोर्मचा,
अनि गौरुङ टोल पनि हो?
गौरुङ टोल सबै आउने पहिले मुख्य यही हो। यही सबै पुर्खाको, सबै पुर्खाको
गौरुङ टोल, पेपे यो घरबाट फैलिएर सबै यस्तो भएको यो भयो।
यहाँ उनीहरू मुख्य उनीहरू सबै भनेको हामी गौरुङ टोलले गौरुङ पक्री हाम्रो।
तपाईँहरूको चाहिँ कति भैया? गौरुङ टोलको कति भैया?
त्यो भैया थिएन बुढाको पक्री छुट्याएको छन्, गौरुङ पक्री मुखिया पक्री।
अनि यहाँबाट चाहिँ अंश बान्डा छुट्याएको?
पहिला पुर्खाबाट
उहिले तलतिर घर थिएन, जङ्गल थियो?
उहिलेको कुरा यो। होइन, यो एउटा छुट्टै गएको अरे पहिला पुर्खा भने।
तर पहिले यो ठाउँमा यो मात्रै घर हो?
पहिला नरेश दुवारे घर यो अरे,
यो मात्रै, तलतिर घर थिएन?
पहिले छुट्टै गएको नि, पहिले बनाएको।
ए, यो तल घर हुनुभन्दा अगाडि यहाँ मात्रै
यो पुर्खा घर पहिला, तल त घर थियो अरे झुप्रो, झुप्रो घर थियो।
पहिले उहिले तलतिर
यो पहिले बनाएको यो पुरानो बुढा घर हो यो, पुर्खौली इतिहास घर यो।
खिची चण्डेश्वरी माझगाउँको पुर्ख्यौली इतिहास घर भनेर उहाँले भन्दै हुनुहुन्छ। कुकुरले टोक्ला, नजानुस् भित्र। ल, उहिले उहिले पुर्खौली घर, इतिहासको घर। यताबाट पनि बाटो छ उता जाने, डाँडा निस्किन्छ। कुखुराहरू थुप्रै रहेछन्, कुखुरा टन्नै रहेछन्। ल, अब यताबाट पनि उता डाँडा निस्किँदो रहेछ बाटो। कति धेरै रहेछ कुखुराहरू त टन्नै। यहाँ बाटो छ। ल, उहिले उहिलेको घर पुरानो। यो चाहिँ ढुङ्गाको छाना। यो दाउरा चाहिँ मजाले बनाएछ नि है।
दुलो खोपेर काँटी चाहिँदैन, चाहिँदैन काँटी। दुलो खोपेको।
यो दुलो किन खोपेको?
त्यो काठ हालेर त्यो अडाउनुलाई।
के अडाउने हो?
सोइला। सोइला, त्यो तेर्सो बलो अडाउने।
ए।
काँटी हुँदैन उहिले।
ल,
यो सिँढी उँभो चढ्ने बाख्राखोर।
ल, यो चाहिँ बाख्रालाई माथि चढाउने यो दाउरा रहेछ है त्यो त माथि।
मान्छे चढ्ने बाख्रा, बाख्रा मुनि
यो मुनि बाख्रा,
माथि दाउरा।
ल, हामी
भर्याङ यो भर्याङ, यो भर्याङ मान्छे चढ्ने सिँढी भर्याङ।
यो भर्याङ यो निकालेर चढ्ने। ल है गाइज, अब हामी डाँडा डाँडातिर लाग्दैछौँ।
उहिलेको झेलको डिजाइन हो, झेलको डिजाइन हो पल्लो घरमा।
यो चाहिँ उहिले उहिलेको डिजाइन धेरै।
झेलको डिजाइन।
कति वर्ष होला यो घर बनाएको?
ए थुप्रो भयो, कति हो कति थाहा नपाई।
कति हजार वर्ष?
म 4 सालको हुँ, मभन्दा अगाडि नै हो घर त, घर।
4 सालभन्दा पनि अगाडि।
अगाडिको घर त।
भनेपछि निकै वर्ष ठेक्यो यो झ्याल उहिले उहिले।
अनि त्यति बेला त यहाँ त जङ्गलै जङ्गल मात्रै त थियो होला नि।
खै उहिलेको पुर्खाको पालामा के थियो त्यो थाहा
कहाँबाट आएर बसे त यहाँ?
त्यो थाहा भएन मलाई त्यस्तो। पुर्खौलीहरू
ल यस्तो छ गाइज, सबैतिर बसोबास। अहिले त मान्छेहरू गाउँघरमा खासै टिक्दैनन्। ल त्यता होइन?
खुट्टो छ त्यो उकाली गोर्खा
हँ, के हो त्यस्तो भने?
खुट्टो जाने ओर्लिन जान सकिन्छ।
सकिहाल्छ नि, त्यहाँबाट नि त्यही फुड्किलोमै त जानुपर्ने होला नि अहिले। ल डाँडा गाउँमा
टक्क दुलो पुरानो
पुराने पुराने घरहरू उहिले उहिलेको।
त्यही हो।
यो चाहिँ के राखेको भन्छ, यसलाई चाहिँ के भन्छ?
यो घाँस राख्ने नल, कोदोको नल घाँस राख्ने कुरो यो तरिका।
ल यसलाई चाहिँ घाँस यसरी रुखमा राख्ने,
यो वस्तु भने बर्खामा
बर्खामा यहाँ वस्तु राख्ने,
खर्क भन्ने खर्क।
अनि यहाँ राखेर मल तर झार्ने। ल रुखहरू के के का रुख हुन् यिनीहरू। ल ल है साथीभाइ हो, हामी आफ्नो गाउँ बस्ती खिन्ची चण्डेश्वरी घुम्दैछौँ। यहाँ चाहिँ नि घुमफिर गर्दैछौँ, घुमफिर गर्दैछौँ। ल ल
कता कता ढिलो जानु हो, ढिलो नजानु।
ल
लाली गुराँस यो
यता आउनुहोस्, यता डिल नजानुहोस्।
ठिक छ, ठिक छ।
ल यो चाहिँ लाली गुराँस फुल हो।
लाली गुराँस
ए लाली गुराँस लटरम्मै फुलेछन्। म त लाली गुराँस भएछु भने जस्तै। ल यो लाली, ए ए सर डिल नजानुहोस् है, हेलो डिल नजानुहोस् न, त्यहाँ मान्छे खुसिएर कति गइसके। ए हजुर डिल नजानुहोस् भने, नजानुहोस् भने, हेलो डिबी सर
माथि गयो, माथि
जुत्ता चिप्लिन्छ है हजुर।
गोरा खेत्ने
ओ डिबी सर जुत्ता चिप्लिन्छ, ठेर्दैन त डिबी सरले गाँठे। यहाँ त भिड छ साथी हो, तल चिप्ल्यो भने कहाँ ऊ तनुटेङ कहाँ पुग्छ। ए ठेका यता ऊ माथि छ भाइ, भिडमा चाहिँ के गुराँसको फुल, त्यहाँ टिप्यो भने त लडिहाल्छ नि मान्छे, चिप्लेर कहाँ। ल
साल पो पुगिन्छ तल।
साल पो पुगिन्छ है हजुर एकैचोटि।
यसको नाउँ सुनुवार कुरा तोसी,
तोसिल फुल।
तोसी नेपाली कुरामा यसलाई चाहिँ सल्लाह, सल्लाह, खोटे सल्लाह।
ल तल्लोपट्टि रोड छ अनि डाँडै डाँडा। ल डिलडिल नजानुहोस् है हजुर, डिलडिल नजानुहोस्। ल डरलाग्दो देखियो। ल है तेरेका यहाँबाट यो चाहिँ गोगनको यस्तो छ है, गोगनको गेडा। यी पाक्यो कि क्या हो? यस्तो गेडा पनि खान्छ नि यहाँ त, पाकेन, पाकेको रहेछ यो।
यो नेपाली कुरा के अरे बाँस भन्छ, सुनुवारको यसलाई षष्ठी भन्छ।
ए पाकेको रहेछ यो, पाक्यो भने चाहिँ ऊ हुन्छ क्या, यसको गोगन खाने मिल्छ।
कालो बुल्डोज
ल है साथीभाइ हो,
यो चाहिँ दुलुम है, दुलुम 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 यो चाहिँ फुलफुलेको ढ्याकमक दुलुम, यो हेर्नु दुलुम, यो दुलुम, यो फुलको दुलुम हो।
रगनी हेटेरेको। ल ल ल तुलसी फुल सल्लाह,
यो खाने हुन्छ।
सल्लाह होइन त यो, सल्लाहको रुख
गोएली भन्ने यो।
अर्को हुन्छ दुलुम हुन्छ।
सल्लाह।
ल चिप्लिन्छ नि हजुर, यस्तोमा त चिप्लिन्छ नि, चिप्लिन्छ। ल